जसले चाहिँ हामी माथि मोनोपोली गरेर अत्याचार गरेर the most corrupted people are entering into BJP। तपाईँको कालिम्पोङभित्र झन्डा देखाएर तपाईँहरूको मिनिस्टरलाई खेदेको, हाम्रो अनरेबल एमपी राजु विष्टज्यू आउनु हुँदाखेरि कालो झन्डा देखाउने, मुख छाड्ने, भाजपा सरकारलाई लट्ठी लाएर खेद्ने, डिस्टर्ब गर्ने, पञ्चायतहरूलाई बाट पनि तपाईँहरूको मान्छेहरू टिपेर लाने यी व्यक्तिहरू होइन। त्यो म विशेष गरेर अहिले लाइभ किन आएको छु भन्दा जुन चाहिँ आजको 11 जना सभासदहरू हाम्रो रुलिङ पार्टी बीजेपी भाजपा सरकारमा कालिम्पोङमा जानुभएर आफ्नो समर्थन दिनुभयो या भाजपा पार्टी जोइन गर्नुभयो, यसको विषयमा एकदमै हामी पहाडे जनता, युथहरू सबैजना सोच्ने स्थितिमा भएका छौँ। र यो मैले आज जुन चाहिँ बोल्दैछु यो मेरो मात्रै भर्जन होइन, धेरै युथहरूसँग, धेरै जग्गाको हाम्रो युथ या एकदमै सिनियर जसले चाहिँ गोर्खाल्यान्ड प्रेमीहरू हुनुहुन्छ अघि, जसले गोर्खा जातिलाई माया गर्ने, उहाँहरूको भर्जन सुनेर मैले तपाईँहरूको बिचमा आएको छु। सबैभन्दा पहिला त आज जतिजना पनि यो भाजपा सरकारमा, भाजपा गभर्मेन्टमा, रुलिङ पार्टीमा सामेल हुनुभयो, उहाँहरू कुनै दुधले धुलेको नेताहरू होइन। सबैजना 11 जनै नेताहरू जहिले पहिला चाहिँ उनीहरू टिएमसी पार्टी रुलिङ हुँदाखेरि हाम्रो श्री अनित दाजु, अनित थापाज्यूसँग संलग्न भएर उहाँको सभासदहरू भएर उहाँहरूले काम गर्नुभएको हो जब उहाँहरूको पार्टी रुलिङ थियो। र उहाँहरूले यो जति पनि पहाडमा घोटाला भयो, जति पनि पहाडको परिस्थितिलाई, किनभने यो डेभलपमेन्टको विषय थियो त्यति बेला, टिएमसी भन्नु भनेको त क्लियर अनित दाजुले क्लियरली भन्नुहुन्थ्यो हामी गोर्खाल्यान्ड ल्याउने पार्टी होइन, हामी डेभलपमेन्ट गर्ने पार्टी। र आज हाम्रो भाजपाको दार्जिलिङको जुन चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ उहाँको हिसाबमा 25 करोड रुपियाँ ल्याएर त्यो 25 करोडले यो दार्जिलिङको डेभलपमेन्ट हुन्थ्यो तर हुन सकेन भनेर उहाँहरूले भन्नुभयो। त्यो 25 करोड चाहिँ कहाँ गयो त? यी 11 जना सभासदहरूलाई तपाईँहरूले सोध्नु सक्नु भएन? तपाईँहरूले आजको दिनमा धोका, दोग्ले नीति भन्छ हाम्रो भाषामा, दोग्ला नीति, किनभनेदेखिको एकतर्फ भाजपाको जेनरल सेक्रेटरी बेङ्गलबाट भन्नुहुँदैछ, टप लिडर्सले भन्नुहुँदैछ, कुनै पनि टेन्टेड पुरानो कुनै पनि व्यक्तिहरूलाई हामी भाजपा सरकारमा हाल्दैनौँ, भाजपा पार्टीमा हाल्दैनौँ। कुनै पनि यस्तो व्यक्तिहरू जसले चाहिँ करप्सन गरेको छ, जसले चाहिँ अलरेडी टेन्टेड छ, तिनीहरूलाई हाल्दैनौँ भन्दैछ। तर यहाँनिर हाम्रो क्षेत्रतिर यहाँनिर तपाईँहरूले फेरि यस्तै टेन्टेड मान्छेहरूले जसले चाहिँ करप्सन गर्यो, कसले चाहिँ ठुलो ठुलो घोटाला, पानीको पाइप खाएकोदेखिको रोडको सडकको अलकत्र खाएकोदेखिको स्कुलको नानीहरूको मिड डे मिल खाएकोदेखिको सबै प्रकारको फेरि पनि तपाईँहरूले यही टेन्टेड यो 11 जना सभासदहरूलाई तपाईँहरूले हाल्नु भएको छ। आजको दिनमा बीजेपीलाई हाम्रो जातिले भोट दिनुभएको, किन भन्दा हामी पनि खुसी छौँ तपाईँहरूले भोट जित्नुभयो, एटलिस्ट अर्को नेगेटिभ एलिमेन्टले भोट जितेन, जसले चाहिँ हामी गोर्खा जातिलाई दबाएको थियो उहाँहरूले भोट जितेन, तपाईँहरूले जित्नुभयो र तपाईँहरूले सरकार बनाउनु भयो भनेर हामी सबैजना खुसी छौँ। तर तपाईँहरूले त हाम्रो प्रोग्रेसिभ डिरेक्सनमा जानुभन्दा, हामीलाई प्रोग्रेस दिनुभन्दा त हामीले मन नपराएर त तपाईँहरूलाई भोट हाल्यो त। हाम्रो जनताले यी व्यक्तिहरूलाई मन नपराएर आजको दिनमा भाजपालाई भोट जिताएर आज सरकारमा एमएलए बनाएर पुर्यायो त। उहाँ तपाईँहरूले यिनीहरूलाई नै ल्याएर यिनीहरूसँग नै राजनीति गर्नु थियो भने, यिनीहरू बिना तपाईँहरूको राजनीति हुँदैन थियो भनेदेखिको यहाँहरूले किन भाजपा सरकारलाई चाहिँ भोट हालेको? किन भाजपा बीजेपीको के अरे पार्टीबाट चाहिँ एउटा उम्मेदवारलाई भोट हालेर उहाँलाई सत्तामा पुर्याउनु भएको त? यी व्यक्ति तपाईँहरूको जुन जति पनि यो बीजेपीको लिडर्सहरू आज जति पनि बोल्नुभयो कालिम्पोङमा, हामीले क्लोज अब्जर्भेसन गरेका छौँ। एकजना सिनियर सरले भन्नुभयो बीजेपीको, सायद उहाँ सरले कतिवटा कुराहरू बिर्सिनुहुन्छ होला, बीजेपीको मान्छेहरूले चाहिँ किन चाहिँ बीजेपीको मान्छेहरूसँग चाहिँ किन जोइन गर्यो बीजेपी पार्टीमा यी व्यक्तिहरू, यी नेतृत्ववर्गहरू काहीँ न काहीँ उनीहरूले लिडरसिप गरेको व्यक्तिहरू जोइन गर्यो भनेर भन्नुहुँदा उहाँको डेफिनेसनमा मोदीजीको honourable prime minister, government of इन्डियाको अनरेबल प्राइम मिनिस्टर, हाम्रो प्राइम मिनिस्टरको नीतिहरू मन पराएर, उहाँको ब्रान्ड एन्ड स्टाइल मन पराएर, उहाँले गर्ने काम योग्यता मन पराएर चाहिँ यी व्यक्तिहरूले चाहिँ यो 11 जना सभासदहरूले चाहिँ तपाईँहरूमा सामेल हुनुभयो भन्नुभयो। तपाईँलाई म भन्न चाहन्छु, यी व्यक्तिहरूले अस्तिको साल जब चाहिँ तपाईँहरूको सरकार थिएन, यहाँनिर तपाईँहरूको एमपी, हाम्रो अनरेबल एमपी राजु विष्टज्यू आउनु हुँदाखेरि कालो झन्डा देखाउने, मुख छाड्ने, भाजपा सरकारलाई लट्ठी लाएर खेद्ने, डिस्टर्ब गर्ने, पञ्चायतहरूलाई बाट पनि तपाईँहरूको मान्छेहरू टिपेर लाने यी व्यक्तिहरू होइन। त्यति बेला चाहिँ यिनीहरूलाई चाहिँ मोदीजीको नीति मन परेको थिएन र अहिले चाहिँ अल अफ अ सडन कसरी गभर्मेन्ट अफ इन्डियामा हाम्रो प्राइम मिनिस्टरको नीति, ब्रान्ड एन्ड स्टाइल, उहाँको तरिका, उहाँको काम गर्ने तरिका, उहाँले देशको लागि रक्षा गर्ने तरिका चाहिँ कसरी अल अफ अ सडन यिनीहरूलाई मन पर्यो? यी व्यक्तिहरू हुन् तपाईँको कालिम्पोङभित्र झन्डा देखाएर तपाईँहरूको मिनिस्टरलाई खेदेको, तपाईँहरूको कतिजना आरएसएसको लिडरहरूलाई पनि खेदेको यी व्यक्तिहरू हुन्। तपाईँहरूलाई यहाँनिर खुट्टा टेक्नु नदिने पनि यी व्यक्तिहरू हुन् त। र यिनीहरूको कुटनीति, कालो नीति देखेर त जनताले तपाईँहरूलाई जिताएर यो स्टेपमा राख्नु भएको छ भनेदेखिको आजको दिनमा फेरि यिनीहरूलाई नै लिएर फेरि फेरि एकपल्ट यिनीहरूलाई नै लिएर तपाईँहरूले सत्ता चलाउनु हुँदै रहेछ त। भनेपछि त हाम्रो पहाडमा त परिवर्तनै नआउँदो रहेछ त। तपाईँहरूले त अनटेन्टेड सभासदहरूलाई त चुन्नु भएन, देखेन हामीले। अनटेन्टेड व्यक्तिहरूलाई त चुनेको हामीले देखेन। यी नै व्यक्तिहरू भनेपछि यिनीहरू बिना तपाईँहरूको सत्ता नचल्ने रहेछ बुझ्यो पहाडमा। तपाईँहरूको त्यत्रो त्यत्रो टप ब्रास लिडरसिपहरू कहाँ जानुभयो आजको दिनमा? हाम्रो मनोज देवान सर, राजेन देवान सरहरू कहाँ जानुभयो? टप ब्रास लिडर्सहरू तपाईँहरूको आजको दिनमा हाम्रो यहाँनिर बीजेपीमा इनिसिएटिभ लिने, सुरुदेखिको काम गरेर तपाईँहरूलाई सपोर्ट दिने, किनभने ती व्यक्तिहरू ज्ञानी छन्, ती व्यक्तिहरूले काहीँ न काहीँ गोर्खा जातिको हितमा सोच्छन् र कतै न कतै उहाँहरू भाजपाको दबाउ सरकारमा, दबाउ तपाईँहरूको ओप्रेसिभ डिप्रेसिभ सिचुएसनमा त्यो जुन प्रकारको गर्नुहुन्छ त्यसमा तपाईँहरूसँग सामेल छैन। फेरि यी व्यक्तिहरूलाई ल्याउनु भयो जसले चाहिँ हामीमाथि मोनोपोली गरेर, अत्याचार गरेर the most corrupted people are entering into BJP. That means तपाईँहरूले आजसम्म के भन्नु हुँदै थियो भन्दाखेरि के यो हाम्रो अनरेबल एमपी साहबलाई म फेरि पनि भन्न चाहन्छु, फेरि पनि रिमाइन्ड गर्न चाहन्छु अघि यो हाम्रो युथहरूले सुन्नु पनि जरुरी छ। तपाईँले खरसाङको स्टेसनबाट भन्नुभएको थियो, तपाईँको मुखारबिन्दबाट 3 तारिक हामीले भोट जितेपछि 4 तारिक जिटिए खारिज गर्छु भन्नुभएको त खै त अन्त जिटिए खारिज गर्नुभएको तपाईँहरूले? खै त जिटिए खारिज गर्नुभएको त? त्यो जिटिएलाई नै तपाईँहरूले देखाउनु भएकै छ। यताबाट त्यो हामीलाई यसरी जुत्ता मासुको जुत्ता देखाइदिन्छ, यो करप्टेड मान्छेहरू फेरि त्यही झुट्टामा गएर झम्टिन्छ भनेपछि तपाईँहरूले त यो जुन चाहिँ धन आज 360 करोड दिनुहुँदैछ, यो 11वटा सभासदको टाउकोमा राखेर दिनुभएको होइन, नै एमपीको टाउकोमा नै एमएलएको टाउकोमा। यो पहाडको डेभलपमेन्ट फन्ड हो जो गभर्मेन्ट अफ इन्डियाले दिएको, we being a tax payer, हामीले ट्याक्स पे गर्दाखेरि दिएको। र आज तपाईँहरूको हाम्रो यो बीजेपीको दार्जिलिङबाट अध्यक्षले भन्नुहुँदै थियो कि यो 25 करोड पहिला धाँधलीबाजी भएको जस्तो योपालि त धाँधलीबाजी हुँदैन भनेको 360 करोड फेरि हामी ल्याउँदैछौँ, 360 करोड फेरि हामी ल्याउँदैछौँ, त्यो 360 करोड पनि फेरि मिलेर खानुपर्छ भनेर भन्नुभएको जस्तो लाग्यो। खै त यो चाना घोटा दानाको दाल खाने, रोडको अलकत्र खाने, स्कुल खाने यो व्यक्तिहरू 313 टिचर्स घोटालामा छैन यो 11 सभासदहरू मध्ये? यिनीहरूले यो रोहिणीको के अरे यो ट्रली खाएको छैन, रोपे खाएको छैन, यिनीहरूले यो पानीको घोटाला गरेको छैन, यिनीहरूले बाटोको घोटाला गरेको छैन। त्यही व्यक्तिहरूलाई फेरि तपाईँहरूले ल्याएर फेरि फेरि तपाईँहरूले भन्नुहुँदैछ यस इन्टरियम जिटिए चल्नेछ, 11 महिना 12 महिना जति पनि जिटिएको टर्म्स उब्रिएको छ, that means तपाईँहरूले जिटिएलाई यतिकै राख्नुहुन्छ। तपाईँहरूले हाम्रो पिपिएस भन्ने कुरा चाहिँ तपाईँहरूले लट्टाउनु हुँदैछ हामीलाई। हाम्रो जनताले, हाम्रो युथले, आजको दिनमा युथले यस अफकोर्स यहाँनिर कुनै नेताको चल्दैन यहाँनिर। इभन राजु विष्ट पनि इन्डिपेन्डेन्ट आउनुभयो भने तपाईँले भोट जित्नु हुँदैन। तपाईँले मोदीकै अनुहार, कमलकै फुल लिएर आउनुपर्छ, तब जित्नुपर्छ। उहाँको गुडविल, अनरेबल प्राइम मिनिस्टरको गुडविल, अनरेबल गभर्मेन्ट अफ इन्डियाको, बीजेपीको गुडविलले तपाईँहरू यहाँनिर भोट खानु हुँदैछ। यहाँनिर हामीलाई घर घरमा भाजपा इम्प्लान्ट गर्नु पनि जरुरत छैन। र जति पनि युथहरूले आजको दिनमा भोट दियो भने 8th pay commission, 7th pay commission, betterment of the army, आर्मीलाई better गर्छ, बेटर इन्डियालाई काम गर्छ, होइन? हामीलाई यहाँनिर इकोनोमीलाई, सिस्टमलाई बदल्छ, बदलिन्छ, यहाँको इन्फ्लक्सहरू हटाउँछ। In the interest of the nation, देशको इन्ट्रेस्टको लागि हाम्रो शिक्षित जनताले बीजेपीलाई भोट हाल्नु भएको, न कि कुनै पनि हाम्रो यो तीनवटा एमएलए उठ्नुभयो तपाईँको अनुहार हेरेर कसैलाई पनि भोट हालेको होइन। हुन त एकदम हाम्रो राम्रो राम्रो भाइहरू आउनु भएको छ। हाम्रो सोनाम लामा भाइ त एकदमै राम्रो, very nice person, youth leader, होइन? हाम्रो नमन भाइ पनि not bad. Even कालिम्पोङको पनि भरत छेत्रीजी उहाँ आफ्नै जग्गामा हुनुहुन्छ। तर तपाईँहरूलाई पनि त काम गर्नु एक्सेसिबल दिनु पर्यो नि त। यो भाजपाले टाउकोमा साँप जस्तो, कोब्रा जस्तो बसिरहेको छ, अनि यता गर भने यतै ठुङ्नु पर्यो, उता ठुङ भने उतै ठुङ। तपाईँहरूलाई चाहिँ ठुङ्नु राखेको यो सिट, यहाँको कुर्सी बाँटेर नि। फेरि पनि म भन्छु, हामी यसरी अवेर गराउँछौँ, भन्छौँ नि, तपाईँहरूको धुपौरेहरूले, झोले झ्याम्टेले हामीलाई गाली गर्छौ, एब्युज गर्छ, हामीलाई एब्युज गर्छ, हामी भन्ने बोल्नेलाई गाली गर्छ, तर हामी डराउँदिन। हामीलाई इलिगल इलिगल कुराहरू हामीलाई भनिरहेको हुन्छ। तपाईँहरू बुझ्नुहोस् न, तपाईँको छोराछोरीको फ्युचर के छ त? तपाईँहरू आफै पनि बीजेपी भित्र आजको दिनमा तपाईँहरूले सपोर्ट गर्नुभयो भनेदेखिको यस्तो यो व्यक्तिहरू जो चाहिँ मोस्ट करप्टेड मान्छेहरू छ, यिनीहरूलाई नै लिएर फेरि जिटिए सत्ता चलाओस् भनेर हो। There is so much disappointment from youth side. युथहरूलाई ट्याक्कै मन परेको छैन, जेनजीहरूलाई, आजको जेनजेडहरूलाई ट्याक्कै मन परेको छैन। आजको दिनमा मोदी जस्तो घमण्डी सरकार, एबल सरकार, रिच सरकार, सबैभन्दा बेसी भारतमा मात्र होइन, संसारमा सबैभन्दा धेरै यहाँहरूकोमा मेम्बरसिप भएको सरकार। तपाईँहरूलाई थाहा छ, 140 million to 180 million यिनीहरूकोमा मेम्बरसिप छ बीजेपीमा। सबैभन्दा धनी पार्टी। चाइनाको कम्युनिस्ट पार्टीको 100 मिलियन मात्रै छ मेम्बर्स भनेदेखिको 140 million to 180 million चाहिँ यिनीहरूकोमा मेम्बर्स छ बीजेपीमा। सबैभन्दा स्ट्रङ्गेस्ट पार्टी, सक्षम पार्टी, सरकार चलाएको, सरकार बनाएको, हरेक स्टेट जितेको पार्टी आजको दिनमा बीजेपी गभर्मेन्ट भएको पार्टीलाई आज कक्रोच जनता पार्टीले झुकाएको छ। युनिटी कति इम्पोर्टेन्ट रहेछ। प्रेसराइजेसन आजको दिनमा कक्रोच जनता पार्टीमा हाम्रो नेताहरू मिसेको भएदेखिको यो कहिले पनि धर्मेन्द्र प्रधानले रिजाइन गर्थेन। कतिको चाहिँ एबल होला, कतिको चाहिँ स्ट्रङ होला, कतिको चाहिँ ढिट सरकार होला। यतिका नानीहरू यतिका दिनसम्म छात्रहरूले प्रदर्शन गर्दा पनि एउटा एजुकेसन मिनिस्टरलाई रिजाइन गर भनेर इनिसिएटिभ नलिएर यतिका अल ओभर इन्डियामा प्रोटेस्ट हुँदाखेरि, बिहारमा, बङ्गालमा, महाराष्ट्रमा, बेङ्गलोरमा, हरेक क्षेत्र क्षेत्रमा प्रोटेस्ट हुँदा, दिल्लीमा त्यत्रो प्रोटेस्ट हुँदाखेरि आजको दिनमा भारतको डेमोक्रेसीमा जनताभन्दा सर्वोपरि कोही पनि छैन। जनताले बोल्न सिक्नुपर्छ। हाम्रो जेनजेटले, हामीले पनि बोल्न सिक्नुपर्छ। हामीले के बुझ्छौँ, के सुन्छौँ, त्यो हामीले हाम्रो एक्टिभिस्टहरूले थ्रु सोसियल मिडियाहरू उहाँहरूले अवेर गराइरहेको छ त। फेरि तपाईँहरूले हामीलाई गाली गर्नुहुन्छ। आजको दिनमा हेर्नुहोस् त, एउटा स्वास्थ्य साथी कार्ड बनाउनु साह्रो परिरहेको छ, हाम्रो एउटा आयुष्मान भारत कार्ड पाउनु साह्रो परिरहेको छ। आजको दिनमा एउटा चेलीबेटी आमाहरूले त्यो 1500 पाउने, 3000 पाउनुमा साह्रो परिरहेको छ। धेरै व्यक्तिहरूले त डरले भरेको पनि छैन। यस्तो प्रकारको क्रिटिकल फर्महरू बनाएर हामीमाथि अपरेसन, सप्रेसन र डिप्रेसन यो व्यक्तिहरूले गर्दैछन्। बुझ्दो रहेछ त भारत सरकारले, बुझ्दो रहेछ गभर्मेन्ट अफ मोदीजीले, बुझ्दो रहेछ त। They were explained well, बुझायो नि त। अन्त हामी त कहाँनिर के हुन्छ त्यो भित्र बिचमा मान्छे एउटा फुटाइदिएपछि चाहिँ त्यहाँनिर चाहिँ हामी नै दोग्ला छौँ हाम्रो जातिको लागि। त्यही भएर हामी कहिले पनि जित्न सक्दैनौँ, कहिले पनि हाम्रो पर्मानेन्ट पोलिटिकल हामीलाई एकदमै कहिले पनि हाम्रो यो फुलफिल हुँदैन। अब तपाईँहरूलाई म भन्न चाहन्छु, लिडरहरू बेसी बाठो नभए पनि हुन्छ। लिडरको धुपौरेहरू रियालिटी तपाईँहरूले नै लिडर्सहरूले जानेको पढेको बुझेको व्यक्तिहरूले तपाईँहरूलाई लिडर बनाउँदाखेरि बताउँदाखेरि उनीहरूको खैरो खनेर एब्युसिभ वर्ड्सहरू तपाईँहरूले लेख्नुहुन्छ, मुख छाड्नुहुन्छ तपाईँहरूले लिडरको धुपौरेहरूले। सुन्नुहोस्, कोही पनि लिडर सत्य छैन है। कुनै पनि लिडरसिपले, कुनै पनि पार्टीले, कुनै पनि रुलिङले घोटाला गरेको छ, पैसा खाएको छ। हाम्रो मान्छेको यति व्यक्तिहरू मरेर आज 1300 1400 मान्छेहरू मरेर आफ्नो प्राणदान बलिदान, घर जलाएर स्वाहा, नानीहरूको एजुकेसन छैन, आज पनि हातखुट्टा भाँचेको मान्छेहरू आन्दोलनहरू सहेर झेलेकोहरू धेरै गाउँघरमा छ। बुझ्नुभयो नि? हामी आफै पनि त्यस आन्दोलनको सहभागिता भएर हाम्रो पनि बडी फिजिकली आज हामीहरू धेरै कुरामा अनफिट छौँ। बुझ्नुभयो नि? नेता लिडरसिप भनेको अगाडि आएर आफ्नो माग राखेर तपाईँहरूले भोक हडताल गर्नुहोस् त लु। भोक हडताल गरेर आजको दिनमा आफ्नो माग राख्ने हो कि सुटुक्क गएर शुभेन्दु अधिकारीलाई सुटुक्क यहाँनिर त गुट, राजु विष्ट गुट, शुभेन्दु अधिकारी गुट, अर्को आरएसएस गुट, सबैलाई आफ्नो तरक्की चाहिन्छ नि। सबैले आफ्नोमा पैसा भएको मन लाग्छ, सबैले आफ्नो गाडी मोटर, आफ्नो नानीहरू ठुल्ठुलो स्कुलमा। आजको दिनमा धर्मेन्द्र प्रधानको छोरी फरेनमा पढ्थ्यो, त्यो नानीको के अवस्था बनायो भारतको जेनजेटहरूले? यस्तो स्थिति पार्यो कि उहाँलाई आजको दिनमा कस्तो प्रकारको उहाँको एउटा वे, मेन्टालिटी, मेन्टल हेल्थमा असर पार्यो भन्नुहोस् त। त्यस्तो हुनु पर्यो नि त हौ। Committed, committed, commitment. आजको दिनमा म भन्दैछु त, कुनै पनि लिडर्स, कुनै पनि नेता, हरेक नेताले बीजेपीसँग हामीलाई बेचेको छ नि, हामीलाई बेचेको छ, त्यो त मान्नु पर्यो नि त। उनीहरूको अब केही कुरा गर्छ, जिटिआर बिटिआर कुनी केआर गोर्खाल्यान्ड पिपिएस भन्छौँ हामी, फेरि कहाँनिर नेगोसिएसन मिल्दैन, फेरि गोर्खाल्यान्ड नेगोसिएसन मिल्यो, गठबन्धन। के को गठबन्धन? के को गठबन्धन? तपाईँहरूको त हिसाबको भोटको हिसाब त क्यालकुलेसन त सिधै छ त। तपाईँहरूको क्यालकुलेसन 72,000 70,000 भोट लास्ट इलेक्सनमा पाएको हो भनेदेखिको तपाईँहरूको पार्टी गठबन्धन भएर चाहिँ आज कति चाहिँ भोट पायो भाजपाले? हामी जस्तो इन्डिपेन्डेन्ट सिङ्गल फिल्डमा दम छ भने निस्केर हामी जतिको भोट ल्याएर देखाउनुहोस् न, तब हामी भन्छौँ त तपाईँहरूलाई। 10वटा पार्टीको गठबन्धन अनि बेच्यो टाउको कति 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 लाखमा, कति कति केमा, कति कति पैसामा, र आज चाहिँ फुटानी देखाउँछ। फेरि आज यहाँनिर हामीलाई थाहा छैन भनेको तपाईँहरू भित्रभित्रै गएर खुट्टा ढोकेको, टाउको ढोकेको, रुको तपाईँहरूको तमासा यहाँनिर हामीले बुझ्दैन। हाम्रो आजको Gen Z they are very very smart. आजको दिनमा न्युज चाहिँ हातमा हुन्छ, टिभीमा हुँदैन नि। Digital India, honourable Prime Minister of India मोदीजीलाई किन भोट दिएको भन्दा आज डिजिटल इन्डियाको लागि हाम्रो युवाहरूले भोट दिएको। भोलि पनि honourable Prime Minister Shri Modi, आदरणीय मोदीजीलाई भोट दिन्छ, प्राइम मिनिस्टरलाई भोट दिन्छ भनेदेखिको तपाईँहरूको अनुहारलाई दिएको होइन नि त। त्यो डिजिटल इन्डिया भएकोले आज हामीले तपाईँहरूको हरेक क्षेत्रमा गरेको घोटाला हामी बुझ्छौँ नि। अनि यतिका ठुलो पार्टी, संसारको सबैभन्दा ठुलो र धनी पार्टीको चाहिँ आजको दिनमा चाहिँ किन चाहिँ हामीले समर्थन गर्नु? भोट त तपाईँहरूले पाउनु नै हुँदैछ, तपाईँहरूको मिनिस्टर बनि नै हुँदैछ, तपाईँहरूको एमएलए हुँदैछ। हाम्रो क्षेत्रीयवाद र क्षेत्रीयतालाई चाहिँ बचाउनु पर्यो नि त। अनि नेताहरूले भन्दैछ यहाँनिर कुनै पनि एउटा सिङ्गो पार्टी जाँदैन भनेर भन्दैछ, त्यहाँनिर गडबड हुन्छ भन्दैछ। भनेपछि एउटा रुलिङ पार्टीको एउटा नेता चाहिँ जिटिएको चिफ बन्यो भनेदेखिको चाहिँ अर्को पार्टीले लडाइँ खेल्ने, त्यो त तपाईँहरूको भर्जनबाट बुझिन्छ। तपाईँहरूले जे डेलिभर गर्नुहुन्छ नि यो through the social media, through the voice, through whatever जे डेलिभर गर्नुहुन्छ नि, एक एक everything is counted and we know everything. तपाईँहरूले कुनै पनि राम्रो नेतृत्व गर्नेहरूलाई त्यो जिटिएको कुर्सीमा बस्नु दिनु हुँदैन। तपाईँहरूले चाहनुहुन्छ बोर्ड अफ एडमिनिस्ट्रेटर पनि तपाईँहरूको यो बङ्गाल सरकारले चलाओस् र यहाँनिर एडमिनिस्ट्रेटर बसोस्, एडमिनिस्ट्रेटर आइएसको फर्ममा। That means यो 1200 1300 जनताहरू मरेर आफ्नो प्राणको आहुति, घरको, आफ्नो नानीको एडुकेसन, सबै चिजको आहुति दिएर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेको चाहिँ त्यो पनि तपाईँहरूले आजको दिनमा बङ्गालको हातमा सुम्पिनु हुँदैछ। 86को आन्दोलन, अतुल्य सुभाष घिसिङज्यूले जो कुरा हामीलाई सिकाउनु भयो, गोर्खाल्यान्डको मुभमेन्टको कुरा सिकाउनु भयो, त्यो कुरा त्यति बेलाको सेक्रिफाइसहरू again you're handing it back over to the government of West Bengal. So यहाँनिर एडमिनिस्ट्रेटर भनेको चाहिँ बङ्गाल सरकारले सिधै हामीमाथि राज गर्छ। यो चाहिँ जिटिए एक्ट, यो जिटिए जुन चाहिँ छ नि, जिटिएको एउटा कानुन, यो उयोबाट हाउसबाट पास भएको कानुनबाट बनिएको जिटिए एक्ट हो। यसलाई मन परी धलिमली गर्नु पाइँदैन। र अब बीजेपीले के गर्दैछ भन्दाखेरि यी घिसेपेटे चानाको दाल खाने, रोडको अलकत्र खाने होइन, यिनीहरू सबैलाई एकमुष्ट पारेर उनीहरूको पक्षमा पारेर उनीहरूले फेरि या त तपाईँहरूले भाजपा सरकारले यो चलाउँछ, जिटिए चलाउँछ, या त फेरि एडमिनिस्ट्रेटर भनेको हामी बुझ्दिनँ, IAS राख्नुहुन्छ। IAS भनेको सिएमकोमा डाइरेक्ट पावर भएको भनेपछि बङ्गालले फेरि हामीलाई बङ्गालले चलाउँछ। 86को बादमा जुन आन्दोलन भयो, डिजिएचसीको जुन चाहिँ एकर्ड भयो, डिजिएचसी सकेर यो जिटिए भयो, सबै सकेर अब फेरि हामी back to the same pavilion, we will be handed over back to the government of West Bengal. यो चाहिँ हामीलाई थाहा छ कि छैन? तपाईँहरूलाई भोट हालेको हेर्नुहोस्, हाम्रो पहाडको नेतृत्ववर्गहरू, बीजेपी चलाउने नेतृत्ववर्गहरू, हाम्रो एमएलएहरू, तपाईँहरू आफ्नो क्षमतामा, आफ्नो क्यापासिटीमा पहाड चलाउनुहोस् न, पहाडको डेभलपमेन्ट गर्नुहोस् न। एमएलएले एमएलएको काम गर्छ नि, सभासदहरू appointed already elected members of सभासदहरू त्यहाँनिर अलरेडी छ नि। यो सभासदहरू यति चलाक छ कि सबैले राजीनामा दिएको छ फेसबुकमा। अनि म जनतालाई भन्न चाहन्छु, यी सभासदहरूले फेसबुकमा भित्र मात्र यिनीहरूले चाहिँ उयो गरेको छ, रिजाइन गरेको छ आफ्नो आफ्नो पोस्टबाट, तर सभासदबाट रेजिग्नेसन दिनुभएको छैन। यिनीहरूले वेट गरिरहेको छ, कुनै पनि सरकार आयो भने हामीलाई टिपेर फेरि राख्छ कि भनेर। 6 जना सभासदहरूले खालि यहाँनिर रिजाइन दिनुभएको छ र अनि अनटेन्टेड सभासदहरू पनि छ त, उनीहरूको त तपाईँहरूकोमा त अनुहार देखिएन त। नबिक्ने सभासदहरू पनि चाहिँ उनीहरूको तपाईँहरूकोमा ट्याक्कै अनुहार देखेन। र पार्टी लिडरहरूले चाहिँ ए कुनै पार्टी आएर चलायो भने त हामी त ध्वंस पार्छु, तपाईँहरूको चाहिँ अब जनताले सुन्ने छैन र उकुस मुकुस भइसकेको छ। सुकुना पुल तपाईँलाई थाहा छ के, सुकुना पुलदेखिको माथि र सुकुनाभित्र भएको जिटिएच भित्र भएको जग्गा जमिन पनि तपाईँहरूले छोड्नु भएको छ। यहाँनिर हाम्रो गुल्मा राजु विष्टज्यूलाई भन्न चाहन्छु, म गुल्मा जाँदैछु, गुल्मा जिटिए भित्र पर्छ, त्यहाँनिर गुल्मामा हाम्रो रेलवे स्टेसन छ। तपाईँले सिक्किममा ट्रेन खोदेर उता पुर्याउनुमा तपाईँको कम्पनीले सहायता गर्दैछ। हामीलाई गुल्मामा रेलवे स्टेसन चाहियो नि, जङ्सन, ठुलो ट्रेन आउने गुल्मा रहेछ त। गुल्मा रेलवे स्टेसन भयो भनेदेखिको गुल्माको मान्छेहरूको आर्थिक स्थिति बढ्छ, गुल्मा जिटिए भित्र पर्छ। अनि गुल्मालाई गुल्मा फरेस्ट बस्तीको व्यक्तिहरू आदरणीय जिटिए चिफ अनित थापाज्यूकोमा पनि गएर भन्नुभएको, उहाँहरू चाहिँ जिटिए भित्र पर्छ तर भोट चाहिँ दिन्छ उता सिलिगुडीपट्टि। सिलिगुडीले कर्पोरेसन बनाएपछि गुल्मालाई पनि सिलिगुडीभित्र हाल्छ, आफ्नो जग्गा क्षेत्र लगेर जान्छ। यो कुरा हामीलाई थाहा छ के त? यस्तो कुराहरू धेरै धेरै जग्गामा यस्तै प्रकारले निरपानी भन्ने क्षेत्र पनि छ र हाम्रो रिसोर्सेस, हाम्रो जग्गा जमिन खोसेर लाँदैछ, त्यसमा ध्यान छैन त बीजेपीलाई। र तपाईँहरूले आज जुन चाहिँ प्रकारको गठबन्धन गर्नु पर्यो नि, यो expressive permission from the government of West Bengal अनि I think the Raju Bista who is becoming a king maker. तपाईँ हेर्नुहोस्, तपाईँको अगेन्स्टमा हामी होइन, तपाईँलाई ल्याउने हामी नै हो, तपाईँलाई यो पहाडी क्षेत्रमा ल्याएर एमपी बनाउने हामी नै हो, तपाईँको अगेन्स्टमा होइन। तर तपाईँको काम चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन। आज किशोर दाजुहरूको ग्रुप दिल्लीमा गएर त्यत्रो ठुलो कक्रोच जनता पार्टीको होमेलामा पनि गएर उहाँहरूले गोर्खाल्यान्ड माग्नुभयो भने तपाईँको एक दिन पनि त्यहाँनिर दृश्य देखिएन, तपाईँको फुटफल्स एक दिन पनि देखिएन त त्यहाँनिर त। तपाईँको खालि काम हो दिल्लीको पार्लियामेन्टभित्र बसेर हाम्रो पर्मानेन्ट, चाहे मानोस् या नमानोस्, भन्नु त होस्, एक्सप्रेस त गर्नुहोस् कि तपाईँले गोर्खाल्यान्डको कुरा गर्यो भने अमित शाहज्यूले खेदिन्छ दरवाजाबाट बाहिर। यति हिम्मत पनि छैन 2 टर्म्सको एमएलए एमपीमा। तपाईँले किन यहाँ बाटोको क्यालकुलेसन गर्नुहुन्छ? यहाँ 360 करोडको हिसाब, 1000 करोडको रोड, 2000 करोडको किन गर्नुहुन्छ? तपाईँलाई त्यो भनेर हामीले त्यो जग्गामा पुऱ्याएको होइन नि त। तपाईँको एक्सप्रेसिभ पर्मिसन बिना नथिङ is possible यहाँनिर बीजेपीमा आजको दिनमा। र जुन चाहिँ फन्डामेन्टल हाम्रो विषय छ, जुन चाहिँ फन्डामेन्टल्स लिएर हामी जनताहरूले तपाईँहरूलाई भोट दिनुभएको छ, यो दाल खाने खै त हाम्रो एमपी साहबले इडी ल्याउँछु भन्नुभएको, अन्त जिटिए चिफसँग त साटगाँठ, जिटिए चिफको कतिवटा जग्गामा चाहिँ उहाँको यो छ, धलिमली छ, कतिवटा जग्गामा होम उयोहरू छ, होटल रिजोर्टहरू छ उनीहरूको। यो यही 11 जना सभासदहरूको खै त इडी लगाएको? उहाँहरूको सोर्स अफ इन्कम कति हजार हो तपाईँहरूको? जिटिएको सायद अजय एडवर्ड दाजुसँग जतिजना पनि सभासदहरू हुनुहुन्छ उहाँको स्यालेरी त तपाईँहरूले दिनु भएन, तर तपाईँहरूले स्यालेरी दिनु भएन भने बाँकी रह्यो 45 रिमेनिङ सभासदहरू 40, 39, 40 जना सभासदहरूको पनि स्यालेरी पाएन होला जिटिएबाट, किनभने पैसा थिएन भन्नुहुन्छ। भनेदेखिको तपाईँहरूको दोकान, तपाईँहरूको गाडी, तपाईँहरूको बङ्गला, तपाईँहरूको नानीहरू विदेशमा पढ्ने, तपाईँहरूको बाहिर प्रपर्टी चाहिँ अर्काको नाममा प्रपर्टी चाहिँ कहाँबाट आयो? खै इडी लाएको? के म भाजपाको यो हाम्रो सञ्जीव भाइ, हाम्रो आदरणीय एकदमै हाम्रो भाइ, नेपाली भाषी, नेपाली बोल्ने भाइ हाम्रो होइन, हामी त नेपाली भाषी यहाँनिर के अरे अध्यक्षहरू हुनुभयो भने त हामी खुसी हुन्छौँ अर्काको जग्गा, अर्काको ठुल्ठुलो पार्टीमा। तपाईँले यो 11 जनालाई स्क्रुटिनाइज गर्नुभयो, तपाईँले यिनीहरूको इन्कम एफिडेभिट्सहरू चेक गर्नुभयो, तपाईँले यिनीहरूको इन्कमहरू हेर्नुभयो, सोर्स अफ इन्कम हेर्नुभयो, अनवान्टेड फन्डहरू चाहिँ कहाँबाट चाहिँ आयो यिनीहरूको? त्यही तपाईँले भन्नुभएको 25 करोड त होइन यिनीहरूकोमा बाँटिएको छैन र अब तपाईँले 360 करोड लिएर पनि फेरि यिनीहरूकै मुख बाँड्ने, यिनीहरूकै मुखमा टाल्ने। सो अल these are मिलीभगत। अनि हाम्रो युथहरूको मेसेज तपाईँहरूलाई छ, रामले 15-14 वर्ष वनवास गएर रावण मारेर पनि वापस आएर पनि राज गर्नुभयो। तपाईँहरूले राम भन्नुहुन्छ, अघि हनुमानजी भन्नुहुन्छ होइन, रामको भक्त हाम्रो बीजेपी पार्टी सबैजना, हामी सबै रामको भक्त, अघि हिन्दूवादी हिन्दुत्व, हामी सबै रामको भक्त। भगवान रामले पनि 14 वर्ष वनवास गएर आजको दिनमा न्याय पाएर राज गर्नुभयो। यो युथको मेसेज तपाईँहरूलाई। तर हामी 2009 देखिको यता कति वर्ष भइसक्यो, हामीले चाहिँ न्याय पाउँदिन, हामी यतिको हकदार छैन। हाम्रो अनेस्टी, हाम्रो भोट ब्याङ्क हामीले गरेको आजको दिनमा कि तपाईँहरूले यी 11 जना व्यक्तिहरूलाई चाहिँ गोर्खाल्यान्ड कसरी, how to run Gorkhaland भनेर ट्रेनिङ गर्नु लानु भएको, यो चाहिँ तपाईँहरूलाई मेसेज छ हाम्रो युथहरूको। अनि तपाईँहरूको झोले झ्याम्टेलाई पनि भन्दैछु, रेडी होला मलाई गाली दिनु, एब्युज गर्नुहोस्, तर घरमा फर्केर गएर आफ्नो छोराछोरी, नाता नातिनी, अडोस पडोस हेर्नुहोस्। भोलिको दिनमा तपाईँहरूलाई नै यहाँबाट तडीपार गर्छ, बुझ्नुभयो? अनि तपाईँहरू यस्तो बिगेस्ट पार्टी, यस्तो लोयल्टी, तपाईँको यस्तो टप ब्रास लोयल लिडर्स, बीजेपीको लिडर्स हुँदा हुँदै पनि यी 11 व्यक्ति यो दाल खानेहरूलाई खै त तपाईँहरूले इडी लगाएको, खै त अनित थापालाई इडी लगाएको? के इडी त सपना मात्रै हो? आज राजु विष्टले चाह्यो भनेदेखिको इडी लाग्नु सक्छ। यो लास्ट टेन्योर जबदेखिको जिटिए चल्यो तबदेखिको आजसम्म कति घोटाला भयो भनेर हिसाब किताब गर्नु सक्छ त? राजु विष्टज्यूलाई रिस उठ्यो भने जुत्ताको नाप भन्ने, भाजपाको नेताहरूलाई रिस उठ्यो भने हाम्रो ठुल्ठुलो लिडर्सहरूलाई धम्काउने, त्यति मात्रै गर्नुको लागि चाहिँ हामीले यो जग्गामा पुऱ्याएको होइन नि। देख्नुभयो होला नि, जब मान्छेहरूलाई एकदमै बेसी हुन्छ, जब मान्छेहरूलाई एकदमै अन्याय र अत्याचार हुन्छ नि, त्यति बेला चाहिँ सबै उल्टा हुन्छ। पहिला तपाईँ यी 11वटा सभासदहरूले नै हो हामीलाई, तपाईँहरूलाई क्याम्पेनिङ पनि ढङ्गले कम गर्नु दिएन होला लास्ट एमएलए इलेक्सनमा। कालो झन्डा देखाउने यी 11वटा सभासदहरू आज तपाईँको खुट्टा झुकेको छ भने तपाईँहरू पनि पर्मानेन्ट होइन नि। Nothing is permanent, everything is artificial यो जिन्दगीमा। र गुडविल छोडेर जानुहोस्। भोलिको दिनमा तपाईँहरू बाहिर हिँड्दा पनि अन्डाको झटारो नभेटोस्। त्यो त फ्रस्ट्रेसन हो, मान्छेको अन्डाको झटारो किन हिर्काउँछ, किन विरोध गर्छ, त्यो त फ्रस्ट्रेसन हो। त्यो फ्रस्ट्रेसन चाहिँ नहोस् नि, बुझ्नुभयो तपाईँहरूले? म फेरि पनि भन्न चाहन्छु, आजको दिनमा जुन चाहिँ 11वटा सभासदहरूलाई तपाईँहरूले दोग्ला नीति गर्नुभयो बीजेपीले, तपाईँहरूले भन्नुभयो हामी टेन्टेड, हामीलाई अन्याय गर्ने अत्याचारी वर्गलाई हामी एकदमै लिँदिन भनेर भन्नुभयो। तर आजको दिनमा तपाईँहरूले नै यी अत्याचारी व्यक्तिहरूलाई लिएर यिनीहरूको केही पनि खुलदुल नगरिकन चाहिँ त्यो काम गर्नुहुँदैछ भनेपछि त घुमी फेरि फेरि हामी त्यही चक्करमा पर्ने रहेछौँ। अनि थुप्रो मेसेजेसहरू मलाई हाम्रो कक्रोचहरूले, हाम्रो गोर्खे कक्रोचहरूले दिनुभएको, भाइ बहिनीहरूले दिनुभएको लु छ कि हामी उनीहरू एकदमै खुसी छैन तपाईँको। म को मेसेज दिने? म एउटा यस पहाडमा जन्मेर हुर्केको, यहाँको ग्रासरुटमा बसेर काम गरेर न्याय अन्यायमा जनताको लागि बोल्ने, परेको खण्डमा उहाँहरूलाई पार लाउने एउटा गोर्खे चेली हो। म को हो भन्यो भने तपाईँहरूले, म कुनै ठुलो नेता या नेतृत्व वर्ग होइन र जनताको लागि बोल्नुपर्छ।
अनि अलिकति कानुन पढेर कानुनी हक र अवेरनेस सिकाउने व्यक्ति म हो र मेरो थ्रुबाट हाम्रो जेनजेडहरूले धेरैले तपाईँहरूलाई यो मेसेज दिनुभएको छ। किनभने उहाँहरू पढाइमा हुन्छ, अलग अलग क्षेत्रमा हुन्छ, उहाँहरू बोल्यो भने त केस लगाइदिन्छ। पहिलाको टाइममा जो टिएमसीले गर्यो त्यही तपाईँहरूले गर्नुहुन्छ। पहिलाको टाइममा यो मान्छे एउटा दिपेन ठकुरी भन्ने एउटा मान्छे दार्जिलिङको चेयरम्यान भएर बसेको थियो। त्यो मान्छेको लागि हामीले भन्यौँ हाम्रो 5 डेसिमल जमिन हत्याउँदैछ, 5 डेसिमल जमिन दिँदैछ, 30% जमिन लाँदैछ, पर्मिसन दिनुहोस् न धरना बस्नु भन्दाखेरि यो मान्छेले हामीलाई एफआइआर गरेको छ। र यस्तै प्रकारको छट्टु ढटुवा अनि यस्तै प्रकारको यो के भन्छ नि यो झोले झ्याम्टेहरू हुन्छ नि, सरकारको झोले झ्याम्टे agent, all these leaders are government agents, सरकारको मेसिनरिजहरू हो तपाईँहरू, सरकारको एजेन्टहरू हो तपाईँहरू। सरकारले जे भन्छ त्यही कुरा लिएर हाम्रो गरिब जनतामा थोप्नुहुन्छ अनि जनताले तपाईँ नेताहरूलाई पुज्नुहुन्छ। आजको दिनमा कुनै पनि कमान बस्ती गयो भने कोही न कोही नेता उनीहरूको एउटा आइडल बनेको हुन्छ। त्यस्तो छाप तपाईँहरूले उहाँहरूको माथि छोडेको हुन्छ। तपाईँ नेताहरू हुन्छ फेरि आन्दोलनको चम्काउँछ र तपाईँ नेताहरू हुन्छ यी गरिब दुखी व्यक्तिको अपाङ्ग हेलित व्यक्तिहरूको घर भत्काउने नेताहरू पनि तपाईँ हुनुहुन्छ। यो चाहिँ अब सहिने छैन। म फेरि पनि भन्दैछु, हामीले अब कन्टिन्युसली मिटिङहरू गर्दैछौँ। सन्डे पनि हाम्रो मिटिङ छ। जतिजना जेन्जीहरू हामीसँग मिलेर हामीसँग काम गर्नु चाहनुहुन्छ, हेर्नुहोस्, पावरै सबै कुरो होइन। In the democracy voice of people is important. अनि हामी पनि हेर्छौँ हाम्रो आवाज चाहिँ कसले रोक्दो रहेछ त। बुलेटले पनि रोकेन, डन्ठाले पनि रोकेन, 144 को धाराले पनि रोकेन। र हाम्रो सोच, हाम्रो मेन्डेट, हाम्रो भविष्य हाम्रो लागि नै बनिन्छ कानुन। र कुनै पनि कानुन छ भने जनताले चाहेन भने एमेन्ड हुन्छ। त्यसको लागि चाहिँ पार्लियामेन्ट, त्यसको लागि चाहिँ लेजिस्लेटिभ एसेम्ब्ली हो। र तपाईँहरूको कानुन चाहिँ उल्टा होला, किनभनेदेखिको बङ्गालले कहिले पनि भनिरहेको छ त, हामी त यो बङ्गालका विभाजन हुँदैन भनेर भनिरहेको छ त। फेरि त्यो बङ्गालका विभाजन हुँदैन भन्नेसँग फेरि हामीहरू जानु, हामीहरू जोइन गर्नु, सत्ता आउनु बित्तिकै इभ्याकुएसन नोटिस गर्नेसँग हामी मिल्नु। मैले भनिहालेँ, माइन्डसेट, बेङ्गलको माइन्डसेट बङ्गाल विभाजन हुँदैन, बङ्गालको चिफ मिनिस्टर बेङ्गली नै हुन्छ, उहाँहरूको माइन्डसेट त्यही हुन्छ। र हामीलाई पिपिएस को लागि चाहिँ घुमाउँछ, लडाइँ खेलाउँछ, सानो सानो प्रोजेक्टतिर हामीलाई हुमिलाउँछ, आपसमा लडाइँ खेलाउँछ। त्यसको लागि चाहिँ स्टेटको मेसिनरिजहरू चाहिँ यो लिडर्सहरूको नाममा, इलेक्टेड मेम्बर्सहरूको नाममा हामी बिचमा घुमेको छ। यसको चाहिँ बुझ्नुपर्ने हामीले हो। र यति मेरो आँखा खोल्ने, हरेक दिन बोल्नेछु, हमेसा बोल्नेछु। र जो सत्यमा काम गर्ने हाम्रो उत्थान हुनुपर्छ। आजको दिन पिपिएस भयो भने पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ को चाहिँ बोलेको छ हौ शुभेन्दु अधिकारीज्यूको सामने गएर? आज जति पनि नेताहरूले शुभेन्दु अधिकारीलाई भेट्दैछ, सबैले मलाई माथि कुर्सीमा बसाउ भन्दैछ, जिटिएको चिफ म हुन्छु भनेर भन्दैछ। यो हो रियालिटी, बुझ्नुभयो नि? कसैले भनेको छैन पिपिएस माथि काम गर, कसैले भनेको छैन हामीलाई पिपिएस को डेफिनेसन देऊ। पिपिएस भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ गोर्खाल्यान्ड बुझ्छौँ हामीले, युटी बुझ्छौँ, देशको संविधानभित्रको अधिकार बङ्गालदेखिको बाहिर इन्डियाभित्रको भित्र भनेर मान्छेले देख्छ वन्दना राईले लिडर्सहरूलाई गाली गरेको, तर त्यो भित्र लुकेको हाम्रो एसपिरेसन्स, हाम्रो माइन्ड, हामीले दिएको टाइम इन्भेस्टमेन्ट, हामीले दिएको हाम्रो नानीहरूको फ्युचर, पैसा, हाम्रो गुडविल, बुझ्नुभयो नि? अब भोलि हामीले बेसी बोल्नु थाल्यो भने चाइना लिङ्क भन्नु थालिहाल्छ। एक दुईजना झोलेहरूले त मलाई पनि चाइना लिङ्क भनेर भनेको थियो। मेरो चाहिँ गुडविल बोल्छ यहाँनिर, त्यो झोलेहरूलाई भन्न चाहन्छु। र सबैले न्याय पाऊँ, न्यायमै सबैजना समाउँ, अनि न्यायकै लागि नै अनि गोर्खा जातिले यतिका समयसम्म पनि न्याय पाएको छैन र हामी न्यायकै शब्दबाट अगाडि बढ्नेछौँ। जय गोर्खा, जय हिन्द, जय भारत।